हेलो साथीहरू, आज मैले कुरा गर्दैछु फेसबुक मेसेन्जरमा केही मैले जानेका टिप्सहरूको बारेमा तपाईहरुलाई बताउँदैछु। त्यो टिप्सहरूको बारे जानकारी पाउनको लागि सर्वप्रथम हामीले मेसेन्जर ओपन गर्नुपर्ने हुन्छ। हामीले स्टेप नम्बर 1 मा कुरा गर्छौँ सिक्रेट च्याट। हामीले सिक्रेट च्याट कसरी गर्न सक्छौँ त भन्दा हामीले सिक्रेट च्याट गर्ने आफ्नो साथीसँग सर्वप्रथम हामीले कोसँग सिक्रेट च्याट गर्छौँ त्यसको मेसेन्जर ओपन गर्छौँ। मेसेन्जर ओपन गरेपछि हामीले देख्न सक्छौँ माथि दायाँपट्टि आई बटनमा क्लिक गर्छौँ। त्यसमा गएपछि हामीले यहाँ तल ताल्चाको जस्तो चिन्ह भेटाउन सक्छौँ, गो टु सिक्रेट कन्भर्सेसन। यसमा हामीले क्लिक गऱ्यौँ भनेपछि हामीले यहाँनिर यस्तो अप्सन भेटाउन सक्छौँ। अब हेर्न साथीहरू, हामीले यहाँ घडीको जस्तो चिन्ह भेटाउँछौँ। हामीले त्यसमा गएर हामीले टाइम सेट गर्नुपर्ने हुन्छ। हामीले जस्तै अहिलेको लागि 5 सेकेन्ड टाइम सेट गऱ्यौँ भनेर हामीले यहाँ मेसेज गऱ्यौँ भनेपछि है, हामीले जस्तै अहिले यो मेसेज गर्दैछौँ, हामीले मेसेज गरेको समयदेखि नै टाइम स्टार्ट हुन्छ र हाम्रो टाइम सेट भएको पछि हाम्रो मेसेज अटोमेटिक डिलिट हुन्छ। यो भयो सिक्रेट कन्भर्सेसनका केही सुविधाहरू। स्टेप नम्बर 2 मा कुरा गर्छौँ। यस्तै हामीले 2 मा कुरा गर्दैछौँ, आफ्नो फेसबुक मेसेन्जरमा आएको फोटो भिडियोहरू हामीले अटोमेटिक ग्यालरीमा कसरी सेभ गर्न सक्छौँ भन्ने कुरा। यसको लागि हामीले माथि फर्स्टमा देख्न सक्छौँ आफ्नो प्रोफाइल फोटो, यसमा क्लिक गर्छौँ। यसमा क्लिक गरेपछि हामीले यहाँ तल भेटाउन सक्छौँ क्यामेरा जस्तो फोटो भएको यहाँ देख्न सक्छौँ हामीले फोटो एन्ड मिडिया। यसमा क्लिक गरेपछि हामीलाई यहाँनिर अप्सन भेटिन्छ एउटा सेभ फोटोज। हामीले यो अन जस्तै अहिले अफ छ, हामीले यसलाई अन गरेपछि हाम्रो फेसबुक मेसेन्जरमा जसले पनि पठाएको फोटो भिडियोहरू अटोमेटिक हाम्रो ग्यालरीमा सेभ हुन्छ। यस्तै स्टेप नम्बर 3 मा हामीले भेटाउन सक्छौँ हाम्रो मोबाइल नम्बरमा आएको मेसेजहरूलाई हामीले डाइरेक्ट आफ्नो मेसेन्जरमा कसरी आउने बनाउन सक्छौँ त। त्यसको लागि हामीले यस्तै फेरि यहीँ आफ्नो प्रोफाइलमा गएर यहाँनिर देख्न सक्छौँ SMS लेखेको, यसमा गएर हामीले क्लिक गर्छौँ। यसमा क्लिक गरेपछि हामीले यो जस्तै अहिले अफ छ, हामीले यसलाई अन गऱ्यौँ भनेपछि हाम्रो जति पनि मेसेजहरू मोबाइल नम्बरमा आउने मेसेजहरू सबै हाम्रो फेसबुक मेसेन्जरमा आउँछ। यस्तै स्टेप नम्बर 4 मा कुरा गर्छौँ। हामीहरूलाई तपाईहरूलाई कसैले मेसेज गर्दा गर्दा हैरान बनाइरहेछ, अब त्यो साथीलाई के गर्ने भनेर हैरान हुनुहुन्छ भनेपछि जस्तै त्यो साथीलाई आफूले चाहेको टाइमसम्म मेसेज नआउने बनाउन सक्नुहुन्छ। त्यसको लागि जस्तै म अहिलेको लागि यो साथीकोमा जान्छु। यो साथीलाई अब धेरै मेसेज गर्दैछ मलाई, मैले यसलाई एकछिनको लागि स्टप गर्नु पर्यो भने जस्तै हामीले माथि यस्तै आई बटनमा जानुपर्ने हुन्छ। आई बटनमा गएपछि हामीले फर्स्टैमा यसको प्रोफाइल देख्न सक्छौँ। यसमा गएर हामीलाई घन्टीको जस्तो चिन्ह छ, यसमा क्लिक गर्नुपर्ने हुन्छ। यसमा गएर हामीले यसमा क्लिक गरेपछि यहाँनिर हामीले देख्न सक्छौँ 15 मिनट, 1 घन्टा, 8 घन्टा, 24 घन्टा हामीले जति पनि टाइम गरेर राख्न सक्छौँ। जस्तै हामीले अहिलेको लागि 15 मिनट टाइम सेट गरेर ओके गऱ्यौँ भनेपछि यो साथीले मलाई पठाएको मेसेजहरू जति पनि पठाए पनि मलाई त्यो मेसेजहरूको केही पनि आउँदैन। जति बेला मेरो 15 मिनट टाइम सकिन्छ त्यसपछि मात्र त्यो साथीले गरेको मेसेजहरू मैले हेर्न सक्छु। साथीहरू, मलाई थाहा भएको केही फेसबुक मेसेन्जरका टिप्सहरू यति नै हुन्। तपाईहरुलाई पनि केही जानकारी छ भने मेरो कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुन्छ र सल्लाह सुझावहरू चाहिँ दिन सक्नुहुन्छ। हस्, धन्यवाद।